जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। प्यारा साथीहरू, 2082 सालको असोज महिनामा तीन राशिलाई अत्याधिक राम्रो छ। आँटेका ताकेका कामहरू बन्दैछन् भने आर्थिक रूपमा पनि यी तीन राशिहरूको एकदमै सुधारको योग बनिरहेको छ। जम्मा तीन राशि गुरुदेव, अरू नौ राशिको के हुन्छ भन्ने प्रश्न आउँछ होला। नौ राशिलाई एकदमै जटिल अवस्था छ, त्यही भएर मैले हजुरहरूको बारेमा राशिफल बनाएर राखिसकेको छु। हेर्नुहोस् कुन राशिलाई कस्तो फल मिल्छ, कुन राशिलाई शुभ फल मिल्छ, कुन राशिलाई अशुभ फल मिल्छ भन्ने कुराको जानकारी मैले हजुरलाई पहिलाको भिडियोमा दिइसकेको छु। हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ। अहिले भने म केवल राम्रो हुने राशिहरूको बारेमा चर्चा गर्नेछु, जो तीन राशिलाई अत्याधिक लाभ छ र अत्याधिक शक्तिशाली बन्दैछन् र भनौँ भने सामान्य भाषामा रङ्ग ढङ्ग र इमान्दारितापूर्वक कर्म गरेको खण्डमा मालामाल बन्न सक्ने सम्भावना बोकेका राशिको बारेमा म विशेष चर्चा हजुरको साथमा यहाँनिर गर्दैछु। भिडियोलाई सुरु गरौँ अबको राशिफलतर्फबाट। यहाँनिर हेर्नु, असोजको महिनामा मलाई लागेको थियो कि धेरै राशिको खुसीको खबर सुन्न पाइन्छ भन्ने कुरा त्यस्तो पाइएन, किनकि देशको परिस्थिति पनि त्यस्तै उथलपुथल छ। त्यही भएर गुरुदेवहरूले पञ्चाङ्गमा पनि त्यस्तै खालको अवस्थालाई नै सिर्जना गर्नुभएको छ। र यहाँनिर यो अति भाग्यमानीको क्षण हो, किनकि धेरै भाग्यमानी हुँदाभन्दा कम भाग्यमानी हुँदाखेरिमा अब यो चाहिँ एउटा लाभ प्राप्ति हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा एकदमै शुभ समयको बारेमा हामीले बुझ्नुपर्छ। यो 2082 साल असोज महिनामा अत्याधिक लाभ कमाउने राशि पहिलो राशि त धनु राशि नै रहनेछ। अब हजुरहरूको प्रश्न आउन सक्छ, गुरुदेव हजुरले नै धनु राशिलाई पीडित बनाइदिनुहुन्छ, साढे साती छ भन्नुहुन्छ, झुटो आरोप लाग्छ भन्नुहुन्छ, काममा बाधा हुन्छ भन्नुहुन्छ, धनको नाश हुन्छ र अशान्ति हुन्छ भन्नुहुन्छ। अहिले फेरि अब यो महिनामा मालामाल बनाइदिनु भयो, जे बोले पनि हुँदो रहेछ भन्ने हजुरको हुनसक्छ। मैले जे पनि बोलेको होइन साथीहरू, किनकि यस्तो छ कुरा भनेको हजुरलाई नराम्रो समय छ थाहा छ, झुटो आरोप लाग्छ, काममा बाधा हुन्छ, धनको नाश हुन्छ, अशान्ति हुन्छ, अडैया शनिमा हुनुहुन्छ, जे सोच्नुहुन्छ उल्टो हुन्छ, आरोप प्रत्यारोप हुन्छ, नजिकको व्यक्तिले हेप्छन्, टाढिन्छन्, त्यो कुरा त हजुरलाई हुन्छ। तर यो महिना भनेको थोरै मलामपट्टि लगाउने महिना हो कि हजुरका कारोबारहरूमा केही न केही लाभ, प्रेम सम्बन्धमा केही न केही लाभ, यात्रामा केही न केही लाभ, घर गाडी जग्गा जमिनहरूमा केही न केही लाभ, पढाइहरूमा केही न केही लाभ, हजुरको लागि केही न केही लाभ हुने सम्भावना बोकेको महिना हो। त्यही भएर यस्तो हुन्छ नि, अब हजुरलाई पानी धेरै तिर्खा लागेको छ, नजिकै पँधेरो छ, पानी कलकलकल बगिरहेको छ, अब हजुरलाई त्यो पानीको महत्त्व त हुँदैन नि त। तर हजुर रोडमा हुनुहुन्छ हैन, एकदमै गर्मी छ, पानी अब 1000 रुपियाँ पर्छ एक घुड्कीलाई भने के गर्नुहुन्छ, खानुहुन्न? 1000 रुपियाँमा भए पनि बरु ऋण खोजेर भए पनि किन्नुहुन्छ। त्यही कारणले गर्दा महत्त्वपूर्ण कुरालाई हामीले महत्त्वपूर्ण नै लिनुपर्छ। कहिलेकाहीँ परिस्थिति यस्तो आउँछ कि थोरै चिजले पनि हामीले आनन्द दिन्छ क्या, हैन? जस्तै यहाँ काटिरहेको हुन्छ, यसमा ब्यान्डेज बाँध्दाखेरिमा केही न केही आनन्द महसुस हुन्छ नि, त्यसै गरेर चाहिँ यो धनुराशिलाई यो महिनामा, यो असोजको महिनामा एउटा लाभ प्राप्ति हुनेछ। असोजमा कार्यसिद्धि, अब हजुरका पुराना कामहरू छन् जुन कार्य बनिरहेका छैनन्, कार्यमा बाधा छ भने कार्यसिद्धि र हजुरको धन लाभको सम्भावना बनेको छ, धन पैसाको लाभ हुन सक्ने योग हजुरका लागि बनेको छ। यसै प्रकारबाट अब अर्को राशि रहनेछ, यो पनि जिन्दगीको पीडितै राशि हो, तर यो कताबाट असोज महिनामा राम्रै भएछ। यो वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूका लागि पनि एकदमै राम्रो छ यो असोजको महिना, धन प्राप्ति भन्ने फल मिल्नेछ। यो वृष राशिको फेरि एउटा कुरा म गर्न चाहेँ साथीहरू, पैसा पनि कमाउँछ, धन पनि कमाउँछ, तर सम्बन्ध बिग्रन्छ। यो वृश्चिक राशिको शत्रुहरू नजिकका हुन्छन् कि, नजिक भन्नाले अत्याधिक नजिक, जसलाई विगतमा मनमुटु दिनुभयो, जसलाई विगतमा पैसा दिनुभयो, जसलाई विगतमा माथि पुर्याउनु भयो, जसलाई जीवनमा सपोर्ट, साथ, प्रेम, हौसला दिनुभयो, तिनीहरू नै शत्रुताको रूपमा उभिन्छन्। त्यही भएर पनि यो वृश्चिक राशि थोरै अभागीको रूपमा मैले लिन्छु, किनकि नजिकको व्यक्तिलाई कति धेरै गर्छ, प्रेम गर्छ, हौसला दिन्छ, हैन? जीवनमा कति धेरै सङ्घर्षहरू गरिरहेको हुन्छ आफूले, अरूलाई बरु आफ्नो कपडै फुकालेर पनि दान दिउँ, अरूलाई राम्रो गरौँ भन्ने सोच छ, तर जीवनमा अरूले यो राशिलाई चाहिँ राम्रो होस्, यसले कल्याण गरेको छ, हामीलाई राम्रो भएको छ भनेर नजिकका व्यक्तिले नै सोध्दैनन्, श्रीमान श्रीमतीले चाहिँ सोध्दैनन्, दाइ भाइले चाहिँ सोध्दैनन्, आमा बुवाले पनि सोध्नुहुन्न, हैन, छोराछोरीले पनि सोध्दैनन्। त्यो भएको कारणले गर्दा यो आफ्नै परिवार पीडित राशिको बारेमा म मान्छु। त्यही भएर हजुरहरूको कस्तो छ त्यो हजुरले मलाई कमेन्टमा बताइदिनुहुन्छ, त्यसपछि म पनि सिक्ने हो, म पनि भगवान होइन नि। मैले बोलेका कुराहरू जीवनमा सबै कुरा लागू हुन्छन् भन्ने कुरा पनि छैन, तर जुन अध्ययनले, जुन परिस्थितिले, जुन अवस्थाले देखाउने गर्छ त्यसको बारेमा म थपक्क टिपेर हजुरहरूलाई बताउने गर्छु। हजुरले कमेन्ट गर्नुहोला वृश्चिक राशिको अवस्था के छ। तर धन कमाउने मामिलामा फेरि यो महिना पनि हजुरका लागि राम्रो छ, पैसाको कमी हुँदैन अरे हजुरहरूलाई, धन लाभको अवस्था छ। वृश्चिक राशिलाई के भनेको छ त भन्दाखेरिमा यहाँनिर असोजमा धन प्राप्ति भनेको छ। अब धन प्राप्तिहरू हजुरका लागि हुनेछ। बिजनेस व्यापार गर्नुहुन्छ भने पनि राम्रै भयो, विदेशमा हुनुहुन्छ भने पनि राम्रै भयो, हैन। अर्को कुरा नोकरी गर्दै हुनुहुन्छ भने पनि हजुरका लागि राम्रै भयो। धन प्राप्तिको सम्भावना हजुरका लागि एकदमै तीव्र गतिमा बनेको छ। हजुरको भनौँ भने दुवै हातमा लड्डुको सम्भावना यहाँनिर बनेको छ। यही नै हजुरका लागि खुसीको खबर हो। अब यसै प्रकारबाट अर्को राशि रहनेछ जो 3-4 वर्ष पहिलाको पीडितको राशि, सरी 3-4 वर्षसम्म पीडित थियो, 2-4 महिना पहिलासम्म, अनि थोरै सुध्रने सुध्रने अवस्थामा पुगेको राशि हो, त्यो कर्कट राशि हो। किनकि कर्कट राशिलाई 79, 80, 81, 82 सम्मै लगभग लगभग लाग्दासम्म नै अडिया शनि थियो। अब अडिया शनिको प्रभावले थोरै छोडे सँगसँगै यो कर्कट राशि हुनेहरूलाई यो विशेष गरेर असोजमा धन लाभ भन्ने फल मिल्नेछ। किनकि धनको लागि एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ कर्कट राशिले। मन एकदमै चञ्चल हुन्छ कि हजुरहरूको, के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ जीवनमा अत्याधिक धेरै सङ्घर्षहरू गर्नुपर्छ। मन थिरमा हुँदैन, जसको मनमा शान्ति छैन, थिरमा छैन, त्यो व्यक्तिले एकदमै जीवनमा सङ्घर्ष गर्नुपर्छ, जति भए पनि पुग्दैन भने जस्तै कर्कट राशिलाई नपुग्ने त होइन, एकदमै फेरि धार्मिक राशि नै हो यो। किनकि चन्द्रमा विशेष स्वामी हुन्छ, चन्द्रमा भनेको मन हो। अरूको मनलाई निकै बुझ्छ यसले, अरूको फिलिङ्सलाई बुझ्छ, अरूको दिललाई बुझ्छ, अरूले के भन्दैछ, कसो भन्दैछ, अरूले के सोच्दैछ, मलाई अरूले कस्तो व्यवहार गर्दैछ, सबै कुरा त्यो अरूले नभने पनि यसले बुझ्छ। तर मुख्य भनेको चाहिँ साथीहरू, मुख्य कुरा भनेको चाहिँ यसलाई बुझ्ने मान्छेहरूको अलि धेरै कमी हुन सक्छ के जीवनमा। यसलाई पनि त बुझ्नु पर्यो। यसलाई बुझ्ने मान्छेहरूको अलि धेरै कमी हुँदाखेरिमा जीवनमा धेरै सङ्घर्षहरू, दुःखहरू, कष्टहरू गरिराख्नुपर्ने राशिको रूपमा पर्छ। तर यो कर्कट राशिको पनि एकदमै राम्रो छ है असोजको महिनामा ध्यान दिएर काम गरेको खण्डमा। प्रिय भक्तवृन्दहरू, यिनै तीन राशि मात्रै हुन् जो असोजको महिनामा एकदमै लाभ प्राप्ति गर्दैछन्। तीन राशि हुने छोरा, बुहारी, नानातिना, पलातीहरू सबैलाई यो भिडियो सेयर गर्नका लागि अनुरोध गर्छु। श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी पनि थिच्नु भएको छैन धेरैले, सबैले थिच्नु होला भन्दै म बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्, रात पनि शुभ रहोस्। जय भोलेनाथ, जय।